हजुरलाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ फिल्म।
हस्, धन्यवाद। हजुरलाई कस्तो लाग्यो?
राम्रो छ फिल्म, एकदम राम्रो छ। मेरो गाउँले भाइ हो कि भाइ हुनाले म उहाँबाट धाएर आएँ कक्षाबाट।
ए।
कस्तो रहेछ भाइले बनाएको फिल्म, कस्तो रहेछ भनेर उहाँ गाउँले भाउजू, हामी गाउँबाटै आएको।
ए, सबै गाउँले?
गाउँले हजुर।
ए, कस्तो लाग्यो हजुरलाई?
निर्देशकको चाहिँ गाउँले भाइ हो क्या हामी।
ए, ओके।
त्यही भएर।
हजुरलाई कस्तो लाग्यो?
राम्रो रहेछ, सामाजिक घटनामा आधारित।
हजुरलाई कस्तो लाग्यो?
ठिक छ, गाउँले उसमा चाहिँ आधारित बनाएको छ, राम्रो छ। पहिलोचोटि एकदमै राम्रो प्रयास गरे हो र रियलमा छ।
हस्, धन्यवाद। हजुरलाई कस्तो लाग्यो?
एक राम्रो छ, एकदम राम्रो प्रयास राम्रो छ। हाम्रो चाहिँ गाउँको चाहिँ सबै सिनहरूलाई चाहिँ लिएर आफ्नो गाउँलाई चाहिँ विस्तारित गर्ने।
हस्, धन्यवाद। यता हजुरलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो। अहिलेको परिप्रेक्ष्यमा धेरै राम्रो बनेको यो फिल्मी इन्डस्ट्रीले फेरि पनि कमब्याक गरे जस्तो लागेको छ, खुसी लागेको छ।
यता हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ। गर्मी भए पनि गर्मीको महसुस भएन।
हजुरलाई कस्तो लाग्यो फिल्म?
राम्रो छ, राम्रो छ।
राम्रो लाग्यो। सापित फिल्मको पहिलो प्रिमियर इटहरीमा सम्पन्न गरेका छौँ। टिम हामीसँग हुनुहुन्छ। फिल्मको सम्पूर्ण टिमलाई नै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पहिलो प्रिमियर कस्तो महसुस भयो? हजुरले मेन क्यारेक्टर गर्नुभएको छ होइन, प्रतिक्रिया कस्तो पाउनुभयो? आफूले खेलेको फिल्म हेर्दाखेरि, दर्शकसँग बसेर हेर्दाखेरि कस्तो प्रतिक्रिया पाउनुभयो?
अब मलाई दर्शकसित बसेर हेर्दा धेरै फर्स्ट अफ अल त मलाई आनन्द भयो, राम्रो लाग्यो, रमाइलो लाग्यो। यति दर्शकले हामीलाई साथ दिनुभयो, उहाँहरूलाई एकदमै हामी धन्यवाद दिन चाहन्छु। सबै हाम्रा सम्पूर्ण दर्शकहरूले यस फिल्मलाई हेरिदिनु भएर आनन्द लिइदिनु भएकोमा म एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु।
अब यता हाम्रो सर पनि क्यारेक्टरमै हुनुहुन्छ है, हजुरलाई कस्तो लाग्यो? दर्शक प्रतिक्रिया कस्तो पाउनु भयो?
राम्रै छ भनौँ न। पब्लिकहरूको यस्तो गर्मीमा पनि आएर हेरिदिनु भयो, धेरै राम्रो लागेको छ। आउने दिनहरू पनि साथ दिनुहुन्छ भन्ने आशा राखेको छु।
हजुर अलि यता आइदिनु, यता दुईजना यता आइदिनु। हिरोनीहरू साइडमा भयो क्या। ल, हजुर पनि मेन क्यारेक्टरमा हुनुहुन्छ होइन, फिल्म अहिले आफूले खेलेको फिल्म दर्शकसँग बसेर हेर्दै गर्दाखेरि आफूले क्यारेक्टरलाई कतिको न्याय दिए जस्तो लाग्यो?
क्यारेक्टरलाई त अब मैले I gave my best होइन, मैले साथी चाहिँ आफै क्यारेक्टरमा छिरेर बुझेर क्यारेक्टरलाई बुझेर नि मैले गरेको थिएँ, एक्टिङ गरेको थिएँ। त्यो भएर मैले चाहिँ सके जति दिएँ जस्तो लाग्छ। तर अझै पनि मैले बेस्ट दिन सक्थेँ कि जस्तो पनि अलिकति मनमा छ।
यता साथीमाथि घात गरेको देखिएको छ है फिल्म।
घात भन्दा पनि एउटै मान्छेलाई मन पराउनु पुगेछ भनौँ न। हजुर, त्यस्तो भएछ। घात भन्दा पनि अब मलाई त केही थाहा नै थिएन, अब is innocent होइन, अब उहाँलाई सोध्नुपर्छ होला के थियो बिचमा।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो हजुर, सबैसँग बसेर पिक्चर हेर्नु लागि धेरै धेरै राम्रो लाग्यो।
आफ्नै फिल्म हेर्दै गर्दाखेरि?
अनि सबै टिमलाई म धन्यवाद दिन चाहन्छु यो मौकाको लागि मलाई।
प्रेम त सफल भएन उहाँको घातले गर्दा,
हजुर, मेरो भएन, मेरो साथीको भएछ।
तर दुःख दिनुभयो नि त
दुःख दिनु।
हजुर, बहुत मुस्किल थियो मेरो लागि, तर म कोसिस गरेँ र चाहन्छु कि अगाडि म अझै कोसिस गरौँ।
जुन क्यारेक्टर गर्नुभयो होइन, त्यो क्यारेक्टरलाई न्याय दिनको लागि चाहिँ कतिको मेहनत गर्नु पर्यो, कतिको दुःख गर्नु पर्यो?
दुःख त आइरहन्छ, तर टिमले साह्रै साथ दिनुभयो।
पहिलो फिल्म हजुरको?
हजुर, पहिलो फिल्म हो मेरो।
फर्स्ट टाइम क्यामेरा फेस हो?
हजुर,
फर्स्ट टाइम क्यामेरा फेस हो कि अरू
होइन, हो फर्स्ट टाइम, यहाँ चाहिँ फर्स्ट टाइम हो मेरो।
ए, हजुरको चाहिँ?
हजुर, मेरो मुभी चाहिँ फर्स्ट टाइमै हो, this is my first.
केही मोडलिङहरू कतै म्युजिक भिडियो गर्नुभयो?
हजुर, गरेको छु। हजुर।
फिल्म र म्युजिक भिडियोमा के फरक पाउनुभयो?
फिल्मको म्युजिक भिडियोमा चाहिँ उहाँ हुनुहुन्थ्यो होइन, किनकि उहाँहरूको लभ सिनहरू थियो होइन, त्यसमा चाहिँ यस फिल्मको म्युजिक भिडियोमा चाहिँ म थिएँ।
ओके, यता हजुरलाई कस्तो लाग्यो, प्रतिक्रिया कस्तो पाउनुभयो?
मैले त राम्रै पाएँ जस्तो लाग्छ, खासै त्यस्तो छैन। जस आउने दिनहरू पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सबैले यतिको साथ दिनुभएको छ।
यो फिल्म टिमसँग कसरी जोडिनु भयो?
म धेरै पहिला पनि फिल्म गरेकोले गर्दाखेरि सायद होला मेबी अरू पनि हेरेकोले कल्चरल फिल्महरू गरिरहेकोले गर्दाखेरि सायद जोडिएको यसमा चाहिँ। अनि मेरो बुवा पनि आफै कलाकार हुनुहुन्छ, त्यही भएर त्यो फिल्ममा आबद्ध हुनुभएकोले गर्दाखेरि जोडिएको। त्यस्तै चाहिँ अरू के छ?
हजुर निर्माता पनि हुनुहुन्छ फिल्मको? हजुर निर्माता पनि फिल्मको?
म निर्माता होइन, निर्माता होइन।
जस्तै यिनी क्यारेक्टरहरू गरिराख्नु भएको छ तपाईँले, हाम्रो समाजमा यस्तो छ अहिले, तपाईँले के भन्नुहुन्छ त्यस्तो?
हजुर,
यो समाजमा नि जुन तपाईँले निभाइरहेको क्यारेक्टरहरू कहीँ कतै थाहा पाउनु भएको छ रियालिटीमा?
रियालिटीमा यस्तो त भइ नै रहेको छ, यो त एकदमै।
तपाईँको लाइफमा त भएको छैन?
मेरो लाइफमा त अहिलेसम्म भएको छैन, नहोस् पनि है। त्यही भएर
मेरोमा चाहिँ भइसकेको छ, मेरोमा चाहिँ भइसकेको छ।
तपाईँको चाहिँ
भइसक्यो।
ठिक छ, अनुभव सुनाइदिनु थोरै।
होइन, त्यो त अलिक गाह्रो पर्छ, अलिक पर्सनल हुन्छ, तर भइसकेको, मैले चाहिँ भइसकेको छ यस्तो कुराहरू चाहिँ, तर अगाडि बढ्नै पर्छ,
हुन्छ है।
तर धेरैजनाले भोग्नु भएको छ होला, लाइक अब यस्तो टर्छ नि ओर्ने त भइ नै रहन्छ पनि अभियसली होइन।
मुभ अन चाहिँ हुनुपर्छ है भन्ने कुरा।
हेर्दै जाँदाखेरि कतै न कतै सत्य घटना जस्तो देखिन्छ होइन?
हजुर हो, हजुर अनि त्यस्तो त हुन्छ, कतिले बिलिभ गर्नु हुँदैन, तर यसो उयो गर्ने हो भने चाहिँ हुन्छ कतिपय ठाउँमा चाहिँ होइन।
अब भूतै चाहिँ भएको छैन होइन, भूतै चाहिँ भएको छैन।
हामीले गर्दैनौँ भन्दा पनि सुन्न पाइरहेको हुन्छ, मान्छेहरूले भनिरहेको हुन्छ। हजुरलाई कस्तो लाग्छ? Do you believe like spiritual 50-50?
50-50।
त्यस्तै हामी हुँदैन नै भन्नु पनि सक्दैनौँ, छ नै भनेर पनि भन्न सक्दैनौँ, तर कति ठाउँमा भइरहेको हुन्छ।
साथीको घात चाहिँ पाइन्छ, त्यो चाहिँ पाइन्छ।
ओके, यता हाम्रो जो भूत बन्नुभएको थियो, भूतको मम्मी होइन त, मम्मी भनेर खेल्नुभयो,
नमस्कार, म जुन बुढाथोकी।
कस्तो अनुभव रह्यो फिल्म खेल्दै, यो फिल्म खेल्दै गर्दाखेरिको?
आफ्नो छोरी बलात्कृत भएर मर्दा आफूलाई पीडा नै हुन्छ, यो भइरहेको घटना हो, हो नै जस्तो लाग्यो क्या मलाई।
कतै यस्तो कतै गाउँ समाजमा यस्तो कतै देख्नु भएको थियो जुन यो फिल्ममा उठेको स्टोरी देख्नु भएको छ है?
घटित घटना देखेको छु, देखेको छ हल्का हजुर।
आफूले यो फिल्ममा जुन क्यारेक्टर गर्दै गर्दाखेरि चाहिँ कस्तो अनुभव रह्यो?
आफूलाई आफ्नो छोरी।
मेन क्यारेक्टर मध्येको एक विजय संयोग सुब्बा दाई हुनुहुन्छ, दाइले स्वागत छ। कस्तो प्रतिक्रिया पाउनुभयो फिल्म दर्शकसँगै बसेर हेरिसके पछाडि?
प्रतिक्रिया एकदम मैले सरसर्ती हेर्दा दर्शकको प्रतिक्रिया पनि राम्रै छ, पोजिटिभ छ। यो चाहिँ अलिकति हरर टाइपको, थ्रिलर टाइपको कथामा जनरमा बनेको भएर मान्छेले एक किसिमको त्यो क्युरियोसिटी चाहिँ भयो, मैले जुन महसुस गरेँ अडियन्समा, र अलिकति त्यो डिफ्रेन्ट अलि मान्छेहरूको त्यो कन्फ्युभन्दा एक्सपेक्टेसनभन्दा डिफ्रेन्ट किसिमको टाइपको जुन आउँछ जुन त्यो पटकथा होइन, त्यसले पनि अलिकति दर्शकलाई इन्ट्रेस्टिङ बनायो भनेर चाहिँ मैले चाहिँ फिल गरेँ।
जस्तो अहिले कोशी प्रदेशको हकमा हेर्ने हो भनेदेखि भाषा भाषिक कल्चरका फिल्महरू नै प्राय बन्छन्, यो त्योभन्दा अलिकति डिफ्रेन्ट जनरामा छ होइन, र अलि हरर मुभी छ। यस विषयमा तपाईँको प्रतिक्रिया धारणा के छ? यो लगभग त पहिलो अथवा भनौँ पहिलो होइन, धेरै पछाडि नै यस्तो यो कन्सेप्टको फिल्म आएको छ पूर्वमा।
पूर्वमा कोशी प्रदेशमा लगभग जनजाति आदिवासी टाइपको कल्चर फिल्म मात्रै बन्छ भन्ने एक किसिमको त्यो उसलाई चाहिँ मानिसको जुन एउटा सोच छ होइन, त्यसलाई चिर्नलाई पनि धेरै जनरामा अरू डिफ्रेन्ट जनरामा फिल्म बन्नुपर्छ होइन, अलग अलग धारको फिल्म बन्नुपर्छ, अलग अलग सब्जेक्टमा बन्नुपर्छ, यस्तै चलचित्रहरू पनि बन्नुपर्छ होइन। किनभने मान्छेको चोइस, मान्छेको त्यो इन्ट्रेस्ट भनेको एउटै नहुन सक्छ, डिफ्रेन्ट इन्ट्रेस्ट हुन्छ, डिफ्रेन्ट टाइपको मान्छेको चाहना अनुसारको चलचित्र बन्यो भने डिफ्रेन्ट अडियन्सलाई पनि सबैको एउटा इच्छा पुरा हुन्छ भन्ने जस्तो मलाई लागेको छ।
थुप्रै खालको अभिनय गरिराख्नु भयो, अन्त अहिले यहाँ आइसकेको कुरा होइन, हाम्रो डाइरेक्टर साहबको कुरा एउटा कन्सेप्ट चाहिँ कस्तो लाग्यो?
उहाँको कन्सेप्ट मलाई राम्रो लाग्यो। उहाँको पहिलो चलचित्र हो मेकिङ होइन, उहाँले पहिलो आफूले लेखन र निर्देशन गर्नुभएको र केही कमी कमजोरी पक्कै पनि छ होइन, त्यो सबैमा हुन्छ। कमी कमजोरी बावजुद पनि उहाँले यतिको एउटा च्यालेन्ज उठाउनु भयो, पहिलोपल्ट उहाँले चलचित्र निर्माण गर्ने हिम्मत गर्नुभयो। त्यो पनि उहाँले भने जस्तो कोशी प्रदेशमा एक किसिमको कल्चरल फिल्म बन्ने जुन एक किसिमको लहरमा उहाँले डिफ्रेन्ट जनरको फिल्म बनाएर च्यालेन्ज लिनुभएको छ, यसलाई चाहिँ हामीले सराहना गर्नुपर्छ जस्तो लाग्छ।
Thank you. अहिले हामीसँग सापित फिल्मको चाहिँ मुख्य भनौँ न डिरेक्टर साहब हुनुहुन्छ, त्यसै गरी प्रोड्युसर साहब हुनुहुन्छ नि, कलाकार तान्त्रिक सर हुनुहुन्छ। दारीसँग चाहिँ काट्नु भएछ, अहिले छोटो भएछ क्यारे अहिले हो। स्वागत छ हजुर तिनजनालाई।
धन्यवाद।
सर्वप्रथम त म यताबाट जान चाहेँ, जस्तो सापित फिल्म तपाईँले बनाउनु भयो, सम्भवतः यो पहिलो मेन डिरेक्सन हजुरको है। एउटा चाहिँ के खुसी लाग्यो भने पूर्वमा भाषा भाषी कल्चरको चाहिँ कथा बनिरहेको फिल्महरूमा अहिले यो सापित चाहिँ एउटा अलिकति फरक कथा स्टोरी लिएर आयो, त्यो चाहिँ एउटा खुसी लाग्यो। हजुरलाई चाहिँ कस्तो महसुस भयो, कुन कन्सेप्टले के सोचेर यो फिल्म बनाउनु भयो, डिरेक्सन गर्नु?
यो त मेन कन्सेप्ट भन्दा पनि अब यो सुरुमा आएको यो झटारो हो होइन, लेख्दा लेख्दै कोही बेला वान लाइन लेख्दा लेख्दै आउँदा आउँदै आउँदा आउँदै खास सर्ट फिल्मदेखि यो फुल फिल्मसम्म आइपुग्यो है। अनि विशेष चाहिँ मैले सुरुमा उठाउन खोजेको कल्चर सम्बन्धी नै थियो थिन चाहिँ, तर मैले पछि यसलाई कमर्सियलमा ढालेँ। के हुन्छ भने अब यसमा चाहिँ प्रायः सस्पेन्स दर्शकहरूले हेरिसक्नुभयो, सस्पेन्स हुँदा हुँदै हुँदा हुँदै होइन अन्तिममा के हुन्छ भन्ने कुरा सबै खुलाइएको छ। विशेष चाहिँ अनि अब हाम्रो कतिपय जनजातिभित्र चाहिँ कस्तो हुन्छ भने यदि कोही अकालमा मर्छ भने उसको 7 दिनसम्म चाहिँ उसको त्यो कार्य भएन भने ऊ चाहिँ एउटा जागित आत्मा हुन्छ भन्ने पहिलो कन्सेप्ट थियो। त्यसैलाई मोडर्नाइज गर्दा गर्दै होइन त्यसैलाई यो कमर्सियल बनेको हो। खास त अरू त्यही हो, अब बाँकी दर्शकले नै भन्नुहुन्छ होला।
के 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 यो जुन कथा उठाउनु भएको छ, विश्वास लाग्छ तपाईँलाई भूत प्रेतमा?
भूतप्रेतमा त अब आफ्नो विश्वास हो, अब म 50 गर्छु 50 गर्दिनँ, त्यो अब आफू ममा हुन्छ होइन, तर म चाहिँ 50 गर्छु 50 गर्दिनँ, यसमा विश्वास चाहिँ।
ओके, यता सरतिर जान्छु म। जुन हजुरले पनि क्यारेक्टर गर्नुभएको छ होइन, क्यारेक्टरलाई अलिकति पछाडि राखेर जुन लगानी गर्नुभएको छ, फिल्म हेर्दै गर्दाखेरि चाहिँ मेरो लगानी सेफ हुन्छ जस्तो लाग्दैछ कि के छ?
यो कस्तो छ भने लगानीकर्ताले चाहिँ अब मेरो लगानी सेफ हुन्छ नै भनेर चाहिँ लगाइएको हुन्छ। लगानी हुँदैन, अब सेफ हुँदैन भन्ने त हुँदैन, त्यसमा पनि हामीले चाहिँ प्रफिट पनि कमाउँछौँ भनेर नै सोचेर चाहिँ लगानी गरेको हो।
जुन हेर्दाखेरि चाहिँ त्यो यसको रिटर्न आउँछ जस्तो लाग्यो लागेन?
हेर्दाखेरि जहाँसम्म आउनुपर्ने हो त्यो त दर्शकहरू सामने, अब दर्शकले के कसरी चाहिँ बुझिदिनुहुन्छ त्यो अनुसार चाहिँ अब लगानी उठ्ने सम्भावना हुन्छ जस्तो लाग्छ, मैले देखेको पनि छु।
सम्भावना छ।
जस्तै तपाईँको इन्ट्री हुने बेलामा इन्सपेक्टर रमेश भन्ने बेलामा एउटा ताली, एउटा अपेक्षा भयो क्या दर्शकमा, केही होला जस्तो भनेर।
हजुर हजुर।
यो क्यारेक्टर कस्तो लाग्यो? योभन्दा अगाडि पनि गर्नुभएको छ नि फिल्महरूमा।
होइन, मैले अब धेरैवटा फिल्ममा चाहिँ गर्नु चाहिँ गरिसकेँ होइन। अब त्यसमा पनि हाम्रो डिरेक्टर साहबले चाहिँ दाइ तपाईँलाई चाहिँ यो खालको क्यारेक्टर चाहिँ सुट हुन्छ होला, मेरोमा गरिदिनुहोस् न होइन। अब तपाईँ आफै पनि लगानी गर्ने लगानीकर्ता हुनुहुन्छ, गर्दा के हुन्छ भनेर मैले सरसरी पढ्दाखेरि अब ठिक छ मलाई सुट गर्छ भनेर तपाईँले दिनुहुन्छ भने म गर्न तयार छु भनेर चाहिँ मैले गरेको पनि हो यो क्यारेक्टर चाहिँ।
ओके, दिनेश सरतिर जाउँ। तान्त्रिक हुनुहुन्छ होइन, भूतसँग डराउनु भएन, मान्छेसँग डराउनु भयो यो फिल्ममा?
होइन, त्यो त यस्तो हुन्छ, तान्त्रिक भन्ने बित्तिकै अब जतिखेर पनि त यदि ओरिजिनल तान्त्रिकले पनि जतिखेर पनि तन्त्र मन्त्र हानेर त हिँड्दैन नि त होइन। उसको नि एउटा सर्टेन क्राइटेरिया होला के होइन त। अब त्यो जब उसलाई केही बित्छ अथवा जतिखेर उसले तन्त्र मन्त्र चाहिन्छ भन्ने एउटा चाहिँ अपेक्षा गर्छ, अनि नै उसले मन्त्रहरू प्रहार गर्छ जस्तो लाग्छ मलाई। उहाँको सायद हाम्रो डाइरेक्टर साहबको थिम अनुसार पनि त्यही भएको कारणले गर्दा मैले त्यही रुल्स फलो गरेको मात्रै हो।
तपाईँले चाहिँ कतिको विश्वास गर्नुहुन्छ यो तन्त्र मन्त्र, यो भूत प्रेत?
म गर्छु सर। म यो वैदिक सनातन धर्मबाट बिलोङ्स गर्ने मान्छे हो होइन। हामीले सानैमा पनि हामीलाई त्यही सिकाइयो सायद, ए रुँदै गर्दा नरु है भूत आउँछ भनेर हामीलाई अब हाम्रो संस्कार त्यही होला सायद, गलत थियो सही थियो थाहा छैन होइन। हामी त्यो संस्कारबाट आएर भएको होला सायद। अँध्यारो भयो भने के आउँछ कि होइन, अथवा नराम्रो गऱ्यो भने के आउँछ भन्ने एउटा चाहिँ अदृश्य शक्ति हुन्छ भन्ने एउटा त्यो विश्वास गर्छौँ, त्यो हिसाबले पनि होला सायद।
जस्तै सर थुप्रै ब्यानरमा भाषा भाषी होइन फिल्महरू गर्नुभएको छ, थुप्रैसँग काम गर्नुभएको छ।
बलिदान पनि आउँदैछ।
अब हामीले बलिदानसँग आएको छ। अब उहाँहरूको डिरेक्सनल रूपमा हेर्दाखेरि हामी एक ठाउँ बसेर हेर्दा एकदम गजब लाग्यो। त्यो कुरा उहाँलाई पनि भन्नु पर्सनली तपाईँलाई चाहिँ कस्तो लाग्यो हाम्रो डाइरेक्टर साहबको काम?
होइन, उहाँसँग मैले आजभन्दा 5-6 वर्ष अगाडि एउटा प्रोजेक्टमा अभियान नामक जुन हाम्रो लाखमा नियोजन आपाको प्रोजेक्टमा मैले काम गरिरहँदा त्यतिखेर म नेगेटिभ क्यारेक्टरमै थिएँ। उहाँले साइड एडी गर्नुभएको थियो, साइड डाइरेक्सन गर्नुभएको थियो। त्यतिखेर मलाई उहाँले भन्नुभएको थियो, दिनेश सर तपाईँको दारी जुङ्गा र कपाल मलाई चाहिन्छ, तपाईँलाई एउटा तान्त्रिक क्यारेक्टरको लागि मैले चुज गरेको छु, मैले एउटा फिल्म बनाउँदैछु भनेर मलाई आजभन्दा 5-7 वर्ष अगाडि नै उहाँले भन्नुभएको। अनि मैले हुन्छ नि सर भने बिचमा उहाँ र म बिच धेरै गफ भइरहेको थियो। अझ हाम्रो योभन्दा नि अझै ठुलै तरिकाले गर्ने थियो। अब जति अब उहाँको हाम्रो जुन प्रोडक्सनले जति भ्यायो त्यही अनुसारले गरियो होइन। जस उहाँले मलाई 4-5 वर्ष अगाडिदेखि नै यो क्यारेक्टरको लागि चाहिँ गर्नुभएको थियो क्या।
उहाँको काम एक शब्दमा भन्नु।
मलाई उहाँको काम मनपर्छ, उहाँ कम बोल्नुहुन्छ, काम गर्ने हो बोल्ने होइन भन्ने सिद्धान्त उहाँको हो। अब हामी पनि सायद त्यही नै गर्छौँ होला जस्तो लाग्छ होइन, काम गर्नेतिर लाग्छौँ, बोलेर त खासै ऊ पनि हुँदैन होइन, त्यही हो।
ल, समग्रमा यो फिल्म अब कमर्सियली रिलिज हुन्छ हुँदैन त्यो त पछिको दिनमा थाहा होला होइन। अब फेरि रिलिज कतै प्रिमियर कतै हुँदैछ होला सम्भवतः।
सम्भवतः अब
अब आउने दर्शकलाई चाहिँ हेर्न आउने दर्शक किन हेर्नुपर्छ यो फिल्म त्यो चाहिँ भनिदिनु।
Okay, thank you so much sir. यो सापित भन्ने फिल्म किन हेर्नुपर्छ भन्दाखेरि अब हामीले पहिले पहिले धेरै हरर मुभीहरू हेऱ्यौँ होइन, धेरैजनाको हेऱ्यौँ, इन्डियन, हिन्दी, बलिउड दुनियाँ दिवान हेऱ्यौँ हामी। यो मोफसलमा भनेर अब हुन त यो शब्द त म पनि अलि मन पर्न छोडिसकेको छ। हाम्रो एउटा स्थानीय स्रोत साधनले आफ्नो लोकल ठाउँमा, आफ्नो प्रदेशमा, आफ्नो प्रदेशकै कलाकारहरूलाई प्रयोग गरेर उहाँले चाहिँ जुन एउटा स्टोरी बनाउनु भयो, यो वास्तवमा अहिले हामीलाई यहाँ हेर्दा पनि मलाई धेरैजनाले साई साई सुसी गर्नुभयो, एकछिन हल्ला सल्लाह जस्तो पनि थपडीहरू पिट्दाखेरि अलिकति उमङ्ग बढेर आयो। त्यस्तो फिल्महरू बन्नुपर्छ, दर्शकहरूले रुचाउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले आज सानै एउटा ट्रेलरबाटै थाहा हुन्छ भने जस्तै जति आज 100-150 जतिजनाले हेऱ्यौँ उहाँहरूले सायद मलाई मोटिभेट गर्नुभयो जस्तो लागिरहेछ। त्यही हो।
ओके, सेम क्वेसन हजुरलाई पनि, किन हेर्ने सापित?
होइन, अब सापित चाहिँ यो कस्तो भने समग्रमा अब हाम्रो जुन अघि डाइरेक्टर साहबले पनि भनिसक्नुभयो, यो चाहिँ हरर फिल्म होइन, भूतको फिल्म भनेर चाहिँ भनिन्छ होइन। यसलाई चाहिँ यसमा त विश्वास गर्ने कि नगर्ने भनेर तपाईँहरूले आफै प्रश्न पनि गरिराख्नु भएको छ होइन। अब यो भूतलाई विश्वास गर्ने या नगर्ने भन्ने दुइटै पक्ष राखेर चाहिँ अब कतिले गर्नुहुन्छ कतिले नगर्नुहुन्छ होइन। गर्नेलाई विश्वास गरेर हेर्नै पर्ने हो, नगर्नेलाई पनि हेर्नुपर्ने हो। एकचोटि हेरिदिनुहोस्। सम्पूर्ण दर्शकहरूलाई चाहिँ म भन्छु, हेरेर उहाँले कस्तो खालको डिरेक्सन गर्नुभएको छ डिरेक्टर साहबले होइन, उहाँको मूल्याङ्कन पनि गरिदिनुहोस् होइन भन्न चाहन्छु।
ओके, ल सेम हजुरलाई पनि त्यही।
मैले चाहिँ अब केही नबोल्ने अहिले, किनकि मेरो यो सस्पेन्स थ्रिलर हो पहिलो कुरा होइन, पहिलो मुभी हो। दर्शकले जस्तो रिभ्यू दिनुहुन्छ त्यसले भोलि हामीलाई मार्केट लिने हो होइन। म त अब के भन्ने केही खासै त्यो
हस्, thank you. ल,
नै त्यस्तो भएन जस्तो लाग्यो क्या आफूलाई चाहिँ, मलाई चाहिँ त्यस्तो फिल भयो।
रियल्लीमै आफ्नै छोरी महसुस गर्नुभयो।
रियल्ली नै। दर्शकहरूलाई हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा, इन्टरभ्यू दिइदिनु भएकोमा।
हस् हस्, thank you so much है। है सर।